भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ नि छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ नि अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बीचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ?